अन्तत तपाईहरुको प्रतीक्षाको घडी चाहिँ समाप्त भइसकेको छ र आज मात्रै यो एचआरडीले चाहिँ यो हाम्रो इपिएसको नयाँ इक्जामसँग सम्बन्धित अब नोटिस चाहिँ आफ्नो साइटमा प्रकाशन गरेको छ र सबैजनालाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु र बधाई पनि भन्न चाहन्छु, किनभने तपाईहरुको लामो प्रतीक्षापछि चाहिँ यो नोटिस चाहिँ आएको छ। र यहाँ सुरुमा तपाईहरुले यो नोटिस हेर्नको लागि चाहिँ तपाईहरु गुगलमा जानुपर्ने हुन्छ। गुगल अथवा गुगल क्रोममा गएर एचआरडी कोरिया भनेर सर्च गर्नुभयो भने सुरुमा चाहिँ यो देख्न सक्नुहुन्छ, खोयोङ हगाजे हाङ्गुक नुङन्यक्सिहम भनेको छ, इपिएस टपिक लेखेको छ, यो साइडमा छुनुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँले अलिकति स्क्रोल गर्नुभयो भने यहाँ तल देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, रजिस्ट्रेसनभन्दा तल अब नेसनमा नेपाल छ अनि काइन्डमा सिबिटी जर्नल भनेको छ, जनरल भनेको छ, अनि पिरियड भनेको 2025 8/11। त्यस्तै यसको कहिलेसम्म भन्यो 2025 8/16सम्म, 11देखि 16सम्म। टेस्ट डेट चाहिँ अनडिसाइडेड भनेको छ। अब यो किनभने यो एचआरडी चाहिँ प्रकाशन गर्यो। अब हाम्रो नेपालको जुन इपिएस छ, इपिएसले चाहिँ नोटिस निकालेर डेट फिक्स गर्छ, कहिलेबाट फर्म खुल्ने त त्यहीँ भनेको छ, यसो खाका अनुसार डेट कहिलेबाट भनेर त्यो नोटिस निकाल्छ। र यहाँ यो तपाईँ चाहिँ यो सेड्युलमा गएर हेर्नुभयो भने एकैछिन है, सेड्युलमा गएर हेर्नुभयो भने चाहिँ यहाँ क्लियरली देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ भनेको छ the fourth recruitment of the point system in Nepal भन्यो, नेसनमा नेपाल छ, इक्जाम टाइप सिबिटी भनेको छ अनि इक्जाम काइन्ड जनरल भनेको छ। हेर्नुहोस् है, अनि यहाँ धेरैजना साथीहरूले चाहिँ मलाई के भन्नुभयो भने यहाँ त यो सिबिटी भनेको छ होइन, सिबिटी भनेको छ, यो चाहिँ कमिटेडको लागि होला भन्नुभएको छ। यसमा तपाईँहरू नझुक्किनुहोस्, किनभने इक्जामको काइन्ड लेखेको छ नि, इक्जाम काइन्डमा चाहिँ स्पेसल भन्यो भने चाहिँ सिबिटी जुन रिटर्नी हुनुहुन्छ उहाँहरूको लागि हो। र सिबिटीमा इक्जाम काइन्ड्समा जनरल भइसके पछाडि यो भनेको जुन नर्मल सबै मान्छेहरूले भर्न पाउनु भयो कि यो स्पेसल भनेर कुनै व्यक्ति तोकेको अथवा कुनै समूह तोकेको होइन कि यो जसले पनि दिन पाउने इक्जाम हो। त्यही भएर चाहिँ मलाई लाग्छ जहाँसम्म चाँडोमा 5-10 दिन र ढिलोमा 1 महिनाभित्र चाहिँ हाम्रो इपिएस कार्यालयबाट नोटिस जारी नै हुनेछ। त्योसम्म चाहिँ तपाईँहरूले अब अफिसियल न्युज हो, प्रतीक्षा गर्नै पर्ने हुन्छ। तर एउटा कुरा के भने फर्म अब खुल्छ भन्ने कुरामा चाहिँ तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ। र अब चाहिँ आफ्नो पढाइलाई निरन्तरता दिनुहोला, एकदम मेहनत गर्नुहोला। अब अहिले इक्जाम दिएर पास हुनुभयो भने भइहाल्नु भयो होइन, अब जहाँसम्म लाग्छ फर्म भर्ने पनि धेरै हुनुहुन्छ, प्रतिस्पर्धा पनि हुन्छ होला। त्यो भएर मेरो लागि एउटा सिट काफी छ भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर तपाईँले चाहिँ पढ्नुहोला र पास हुने चाहिँ ट्राई गर्नुहोला, 100% दिनुहोला भन्दै आजको लागि यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहेँ। यदि यस्तै सूचनामूलक भिडियोहरू साथसाथै इक्जाम आउँदैछ, छङ्गुमुनवा अहुई टपिक वाइज मिनिङहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।